हालो, तर भएकै छैन त्यो कुराहरू।
कसरी भएको छ? समितिले सोध्नु न, भएको छ कि छैन?
यहाँ
सुन्न, ऊ अधिकृत सब बुझ रहल छै कि
तपाईँहरू समितिमा कतिजना हुनुहुन्छ? एउटै प्रश्न हो, तपाईँहरू समितिमा कतिजना हुनुहुन्छ?
यहाँ सबैजना छौँ हामी।
कतिजना?
जम्मा 9 जना कि 11 जना?
11 जना जम्मा, 9 जना होइन।
सुन न, सुन, बोलो जी, बोल।
तपाईँहरू जम्मा 11 जनामा अहिले उपस्थित कति जना हुनुहुन्छ?
5 जनालाई बोलाउनु भएको, 5 जना।
हो सर, तपाईँले
7 जनाले।
ठिक छ, उहाँले सरले भन्नुभयो 5 जना, 5 जना। तर यसले प्रश्न के भन्न खोजेको
सुन न, सुन न, सुन।
प्रश्न के गर्न खोजेको हो भन्दाखेरि नियमले यसले ठिक गरेको छ, महालेखाले जुन तयार पारिएको हो यो नेपाल सरकारको नियममा रहेर काम गरेको छ, तर जुन यो डेट हालेको छ, मिति हालेको छ, उनीहरू त्यसको बहिष्कार गर्दै हुनुहुन्छ नि त, गरेकै छैन। त्यसले सार्वजनिक यसमा समेत भनेको छ सार्वजनिक सुनवाई गरिने भनेको तपाईँको 22 गते 77 यो वार्षिक हो नि त, यो 75 76को हो भन्दाखेरि 6 महिना 22 गते गर्नुपर्ने भएकै छैन। भएकै छैन भने किन लिएको?
त्यही त फटाहा गरेर त्यस्तो भयो। हल्ला नै कर, मिडिया छ त। पूरा। ए सुन।
यो जमिल अङ्कल जस्तो 6 लाख जति पेस्की भनेको छ नि, जति बेला इनुस दाई अध्यक्ष हुनुहुन्थ्यो त्यसको हिना बिना जे जति भयो हामीहरू कारवाही गरे। त्यति बेला अध्यक्ष भनेको जमिल मिया, ऊ भनेको सचिव, अनि जमिल मियाको अध्यक्षताको ऊबाट हामी निवेदन हाल्ने। अनि त्यो खतम भएपछि त्यो बिचमा मानौँ न एक साल कति अल्मलियो, अनि शिक्षकहरूले दबाब दिन थाल्यो, हामीहरूको तलब चाहियो। अनि सिडिओबाट त्यति बेला त्यो अध्यक्षताको पद हालेर अनि पैसा उठाउन लगायो, अनि त्यो 6 लाख उठाएर शिक्षकको पैसा बुझायो। त्यसपछि के कति बाँकी रह्यो, अनि यो यता नयाँ समिति बन्दा उहाँ चाहिँ हज गर्न जान लागेको थियो, अनि त्यो पैसा चाहिँ उहाँहरूलाई बुझायो। कुरा यो हो सर।
मध्ये नि सर।
उल्टा हो सर कि।
तर यहाँ पेस्की भनेर जुन जनाएको छ नि,
ए सुन।
अध्यक्षको पदमा त्यति बेला 6 लाख पाएको थियो।
ए सुन न।
अधिकृत सर, यो तयार पारिएको अधिकृत सर, मेरो कुरा न यसको पक्षको हो न समितिसँग म के सोध्छु। मैले एउटा नेपाल सरकारको कर्मचारी अधिकृतज्यूलाई सोध्दैछु, म राष्ट्रको चौथो अङ्ग भएको हैसियतले प्रतिवेदनमा त त्यही उल्लेख छ, जमिनले पायो, कुरा भएर अर्कै निस्किएको छ, स्वीकारेको पनि अवस्था छ। तयार पार्ने बेलामा हिनामिना भयो, उल्टो सुल्टो भयो, सुनाइमा भयो, के कसरी भयो त्यो भयो। अब यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ हो? किनभने यो त प्रश्न देखियो नि त, मैले भन्न खोजेको प्रश्न भयो, यो तयार पारिएको नयाँ हो।
दिएर भर्खर मैले लिइसकेको छु, फेरि मैले कसरी साथ हो यही कुरामा
यही कुरा।
यो कुरामा हामी
इलियास भाइ।
म हजुरलाई एउटा कुरा अझै भन्न चाहन्छु कि यो लेखेको मिस्टेक होइन कि यो गर्न मिस्टेक बनाएको हो कि बनाएको मिस्टेक हो।
बनाएको।
यो यसरी भन्यो भने त्यहाँ कागज हेर्छ, कानुनले कागज हेर्छ, यो मिस्टेक बनाएको
हेर्छ, भोलि त्यसलाई
अहिले साइन गर्ने बेलामा ठ्याक ठ्याक कुरा मिल्छ।
होइन, यो मिस्टेक जानी जानी गरेको यो मिस्टेक यो जमिनले पेस्की लियो भने होइन, जमिनले दिएको पैसा हो।
तिमीले जमिन पायो, अदालतले भोलि त्यहाँ गएर सोध्छ जमिन तिमीले पायो, अनि अहिले नभन्छ।
अहिले तपाईँ हामीले जेसुकै भन्दा पनि तपाईँको कागजले भोलि भन्छ जमिन तपाईँले पेस्की लिएको हो, 6 लाख पेस्की लिएको, तर अहिले वास्तविकता तपाईँले थाहा पाउनुभयो यसको कि लिएको होइन दिएको हो। दिएको हो।
अब यता सुन्नुहोस् सर, एउटा कुरो एकछिन।
एकछिन जमिन सर, एकछिन। अनि त्यसलाई चाहिँ त्यो माइन्टिङलाई के गर्नुहुन्छ, माइन्टिङमा स्पष्ट खोलेको हुन्छ, माइन्टिङ लेखेको हुन्छ। त्यो माइन्टिङलाई हामीले अध्ययन गरेर समग्र एउटा चाहिँ तपाईँ निवेदन लेख्नुहोस् स्कुलको लेटर प्याडमा।
चाहिँ यसरी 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 चाहिँ भएको भनेपछि कसरी भनेपछि यति गतेको निर्णय।
उसले त म भरपाई दिइसकेको छु 6 लाखको।
6 लाख भरपाई मलाई
दिइसकेको छु मैले।
फेरि 60 मैले कसरी लिएँ भने म त ब्याङ्कबाट लिएको हो।
त्यही त अब
उसले त ब्याङ्क मार्फत खोल्दा त हुन्थ्यो, ब्याङ्क मार्फत उसले खोलेर म
हेर्नुहोस्। साइन कराउनु त फेरि
ऊ खोल्न पर्थेन।
होइन, यो चाहिँ पेपर भएन।
यो जस्तो कानुनले त जमिन मियालाई हेर्छ, कागजले हेर्ने हो नि त।
यो सब राजनीति हो।
हुँदैन नि त।
तर सर एउटा कुरा नि, यो भर्खर तपाईँ बनाउनु भयो, अस्ति मैले 24 गते निवेदन हालेको छु मलाई एडिट पेपर चाहियो भनेर, अनि त्यति बेला दिनु भएन, अहिले भर्खर यो कति दिन भयो यो बनाएको?
हामीले अध्ययन गर्न अहिले टाइम लाग्छ, हामी सबै गल्ती ठहर्यो।
यो त साल सालमा हुनु पर्यो।
निवेदन हालेको छु, सबै थोक खोलेर दिएको छु, हामीलाई सबै थोक चाहियो।
स्टेटमेन्ट चाहियो, ब्याङ्क
स्टेटमेन्ट र के कति कहाँ खर्च भएको छ त्यो अडिट पेपर सुद्धा चाहियो भनेर।
नै, ऊ टाइम
त्यो निवेदन अहिले पनि हेर्नुहोस्।
हामी सबै अध्ययन गर्छौँ, त्यसपछि कुन दिनको हुन्छ बैठकको हामी यो तपाईँको जानकारी दिन्छौँ।
निवेदन पनि हामीले
अहिले हाम्रो यहाँ गडबड भइसकेको छ, पछाडि अरू कति के होला।
निवेदन दिन्न।
त्यो कुरा हामी
मेरो भनाइले त हिसाब सर्टकट छ, अहिले नै सबै कुरो हुन्छ, तर कुरो एउटा अप्ठ्यारो के आयो भने
जस्तो सुन्नु सर, मैले निवेदन हालेको उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी साबिक चान्दबेला हाल इनरुवा 7 स्थित रहेको जियाउल हक प्राथमिक पाठशाला मदरसाको अब 73 सालदेखि 77-78 सम्मको आम्दानी रकम कहाँ कहाँ खर्च भएको विवरण उपलब्ध गराइ पाऊँ, सादर अनुरोध छ।
यहाँ सुन्नु,
के हामी लेखेको छैन र?
सुन्नु न, कहाँ कहाँ खर्च भयो
त्यो अडिटमा आउँछ नि त।
त्यो विवरण कहाँबाट आउँछ? ब्याङ्क स्टेटमेन्टले दिन्छ।
त्यो त आम्दानी मात्रै आउँछ।
ब्याङ्क स्टेटमेन्टले तपाईँलाई आम्दानी मात्रै देखाउने, के खर्च गरेको छ भने त्यहाँनिर स्पष्ट हुँदैन।
त्यो त अडिटमा आउँछ।
तपाईँले पनि अब जान्ने मान्छेले पनि मिस्टेक नगर्नुहोस्, बोल्ने बेलामा हजुर मिस्टेक नगर्नु।
2 महिना कुदाउनु भयो, अनि यो 2 महिनाको बिचमा तपाईँले यो मिलो मतोमा हो कि तपाईँको?
सुन्न सुन सुन सुन्न।
नगरसभाले एकछिन एकछिन।
ए सुन्न, ए सुन्नु।
हाम्रो इनरुवा नगरपालिकाले आर्थिक वर्षमा के गर्छ भन्दाखेरि क्लोजिङ हेराउँछ हैन, क्लोजिङ हेराउँछ, त्यस पछाडि नयाँ बजेट थप गरिन्छ। कहाँ कहाँ के खर्च भयो, तपाईँहरूको पेट्रोल खर्च हुन्छ, विविध खर्च हुन्छ, पोसाकको भत्ता हुन्छ हैन, धेरै हुन्छ, गाडी मर्मत खर्च हुन्छ, विविध कार्यक्रमहरू हुन्छ। त्यसले यो कार्यक्रम बापत यति बजेट छुट्याएको हुन्छ। त्यसै गरी यो स्कुलले टोयलेट बनाउन कति खर्च गर्यो, झाडु किन्न कति खर्च गर्यो हैन, टिना जस्ता पाटा कति चाहियो, त्यो पिस समेत रकम समेत उपलब्ध गराउनु पर्छ। उनीहरूले यहाँ यसमा पनि गर्नुपर्छ है, नियम छ, कानुन छ। यो अहिले गरेको होइन, हतारमा पारिएको, यो बेग्लै हो, फाल्टै कुरा हो, त्यो म त्यतिर जान्न, तर यसमा पनि हुनुपर्छ। यसमा नभएको खण्डमा त्यसले आफ्नो माइनोट अनुसारकोमा लेखिन्छ, म मुख्तारज्यूलाई, बेचनज्यूलाई, फलानुलाई यति पैसा दिए, यो बापत दिए, 200 को झाडु किनेर ल्यायो, 500 को चप्पल किनेर ल्यायो, त्यो लेखिन्छ। किनभने यो एउटा व्यक्तिगत घर होइन, व्यक्तिगत घरमा चल्ने बेला बेटा 500 टका ले जो भनेर भनिदिन्छ। यो भनेको विद्यालय चलाउने कुरो हो। विद्यालय चलाउने कुरोमा एउटा व्यक्तिले हिनामिना नगरेर समिति मार्फत एउटा व्यक्तिले ए उसलाई 500 दिइहाल भनेर भन्दैन। 500 दिनुपर्छ भने 9 जना बसेर 11 जना बसेर भाइ मुख्तारलाई 500 दिनुपर्छ, एउटा मिटिङ बस्नुपर्छ, मिटिङमा त्यो सब उल्लेख गराउँछ, माथि पनि साइन हुन्छ उपस्थितिको, तल पनि क्लोजिङमा साइन हुन्छ। हो त्यो कुराहरू जे जति हुन्छ, कति दिनमा उपलब्ध गराउन सकिन्छ, त्यो कुराहरू यिनीहरूले खोज्न चाहेको हो। कुरा यति स्पष्ट बुझ्नुहोस्।
अब भाइ कुरा सिद्धियो? अब अरू तपाईँ कोही बोल्नुहुन्छ?
होइन, तपाईँ बोल्नु न, अरू कोही बोलिहाल्छ।
उहाँको उत्तर दिँदैछु है म।
एउटा कुरो जस्तै हाम्रो
सब बन्ने नि त 73 के छ।
घरमै होला नि त।
हाम्रो मदरसा समिति एउटा सुन्नुहोस्, जस्तै हाम्रो जुन बेला हाम्रो यो समिति गठन भयो नि, त्यो बेलाको हाम्रो मिनट बुक हाजिर यहाँ गराउनुहोस्। एउटा कुरो त्यो त्यहाँ मिनट बुकमा प्रस्तावमा हाम्रो संस्थाहरू को को हुन् त्यो हामी भविष्य हामी यो नगरपालिकाको 10वटा वार्ड छ, 10वटा वार्डमा 10टा छ, भविष्य एउटा दुईवटा आउन सकेन। तर यहाँ 5टा 6टा आएछ, 8टा सदस्य मरेको छ सबै, 8टा सबै मरिहाल्यो। कोषाध्यक्ष मरियो, नायब सचिव त्यो मरियो, 5टा 4टा 6टा सदस्य मरियो, जम्मा 7-8 जना मरेकै छ सबै। यो 5टा मात्रै जिउँदो छ। यो हाम्रो मिनट बुक यहाँ चाहियो।
अब माइनोरिटी बुकको जवाब म दिन्छु, म पहिला सोध्नुहोस्। 3 पल्ट मिटिङ बसाएको कसैलाई आएन।
8 जना हामी मरेकै छु।
सुन्न, बोल दे।
भनेदेखि मुखिया मान्छेले आएको दिन्छु, दिएन, हामी जाँदैनौँ भनेर 3 पल्ट छैन। गलत हो।
हामी सबै
घर नजिक मेरो मदरसा, घर नजिक मेरो मदरसा। ठिकै छ, अब यसमा हामी
सुन, ओकरा बोल दिन पोइन्ट त ऊ रहेछ न।
पाँचैजनाबाट बोल्दैछ नि, कोही बाहिर उताको बोल्दैन।
सुन, पाँचैबाट हामी बोलेको कि ल सुन्नुहोस् न, पाँचैबाट लास्टै कुरो यो हामी अध्ययन गर्छु, तपाईँको टाइम दिन्छु, त्यो टाइम अनुसारमा चाहे यहाँ होस्, चाहे मदरसा होस्, चाहे जहाँ होस्, त्यहाँ बसेर हामी गर्छौँ।
मदरसामा हामी बस्दैनौँ,
ठिकै छ, यही बस्नु, यही हामी आउँछौँ, तपाईँको टाइम दिन्छु, यो अध्ययन गरेर हामी तपाईँको टाइम दिन्छौँ।
जरुरी त छैन नि कि यहीँ बस्नु।
जस्तो आजको यो जुन अडिट दिएको छ नि, त्यो मलो मितोमा भर्खर तयार पारेको, त्यो पनि मैले भन्दैछु लेखे।
जस्तै कि भन्यो कि
यो शिक्षा शाखाबाट मलो मितोमा भर्खर तयार पारेको
मलो के भयो?
उसको जवाफमा म
जनता जहाँ हुन्छ त्यहाँ आउनु पर्छ सरकारी कर्मचारी, त्यो कुरा याद गर्नु।
सुन्नुहोस्, अब एउटा कुरो तपाईँले के भन्नुभयो, 5 जना समिति बाहेक अरू समिति खोइ प्रश्न गर्नु।
8 जना समिति छ।
हो, अस्ति हाम्रो निर्णय के भएको थियो? 5 जना
यो समिति
होइन, त्यसमा
हम ओकर जवाब दै छी, एक रति हम ओकर जवाब ठारे दे।
ई 5 टाका
10 जना कति हाल्छ?
ई 5 टाका नै कहै छै, कागजमा 5 टाका साइन छै, उ कहै छै।
उ कहै छै, उ कहै छै, आले कहै छै,
ए वहाँ कहि रहल छै गो।
आले उ कहै छै, आले कहै छै 5 जनाले बोलाएको छै, तपाईँबाट 5 जना
बुझलियै, उ ओकर दोसर भनाइ छै, त ई पेपर के भनाइ कहि रहल छै।
आजको बैठक समिति
जस्तो तपाईँले भन्नुभयो नि 5-5 जना आउनु, तर 5 जना होइन 8-10 जना गर्नु त अहिले तपाईँ 10 जना 15 जना आएको छ, त्यो समिति आउन सक्थ्यो नि त, त्यो पनि आउन सक्थ्यो।
सुन्नु न, ए भाइ, यहाँ सुन्नु।
अब यहाँ हुँदैन।
मैले सुन्नु न,
होइन, यहाँको राजनीति धेरै ठुलो भइसक्यो।
बोलाउनु भयो मैले त हेरेँ यहाँ हाम्रो
बढीमा चाहिँ बाबाले
ए
होइन, ठिकै छ, नबोल्नु भनेको मैले मैले त्यो माने, जस्तो 5-5 जना मात्रै चुने होइन।
धेरै भएको छ कि
जस्तो सरकारी कर्मचारी जहाँ सरकारी कर्मचारी जहाँ मान्छे हुन्छ त्यहाँ न जान्छ, के जरुरी छ यहीँ मिटिङ हुन पर्यो? अनि डाइरेक्ट कसरी हुन्छ?
यही हुन्छ, मानौँ न यही हुन्छ, अनि सही सत्य हुनु पर्यो नि।
आएको होइन, हामी 7 जना आएको छौँ। अब सबै अरू एकजना मरियो, 8 जना भयो, 8 जना आएको छु अहिले। अब अरूहरूलाई भनेपछि आउँछ नि सबै।
यी नै भेलो मिटिङ हो त, यी नै करी क्यान्सल कर एकरा।
8 जना जम्मा आएको छ समिति हाम्रो।
ए सुन,
तपाईँ बोलाउनुहोस् न, आएर भन्नु हामीलाई।
राजा। राजा,
समिति जे छ
म्याटर गर्दैन कि अधिकृतज्यूले यसअघि नै 5-5 जना बोलाएको हो।
त्यो कुरामा आधारित हुनु।
होइन भाइ, अहिलेसम्म 8 जना आएको छ हाम्रो, 5 जनालाई बोलाएको थियो सरले।
अब चाहिँ गर्नुपर्ने काम तपाईहरु 10 जना आउनु नि, तपाईहरु 20 जना 10 जना आउनु मतलब छैन। उहाँलाई 5 जनाको मात्रै आवश्यकता छ। जुन त्यो दिन चयन गरेको छ 5 जना, त्यो 5 जनालाई मात्रै 20 जना। अहिले जति उपस्थिति हेर्दै हुनुहुन्छ चाहियो भने बाहिर निकाल्न सकिन्छ, चाहन्छ भने बाहिर निकाल्न सकिन्छ। तर तपाईहरुको इज्जत लिहाज भन्छ नि, मर्यादा राखेर बसेर कुरा गर्दै हुनुहुन्छ, त्यस हिसाबले 5-5 जनाको गर्नु मिलाउनु। र यो कुरा अब यो हामीलाई पढ्नुपर्छ, तपाईहरु जानु पढ्नु, अर्को दिन आउनु, हिसाब किताब गर्नु, कतिजना आयो, यो झगडा होइन र?
यो चाहिँ टाइम लिनै पर्छ।
यो त बिना टाइमले कहाँ अहिले मिल्छ?
अब के के भन्छ।
अनि योमा चाहिँ जुन दाइ उल्टो लेखेको छ त्यो त
यो
अब आयो यो 6 लाखको कुरो।
यो त सालै सालमा तयार हुनु पर्यो नि,
2072 73 पुरानो भइहाल्यो।
तर यो भर्खर 5 दिन भयो, 5 दिन।
म एक्लै कति
तरिकाले आएको थियो।
मुखले भनेर हुन्छ कि लेखेको कुरा मानिन्छ।
अरे बाबा,
दिएको छ, तर त्यहाँ के छ, अध्यक्षतामा पैसा 6 लाख उठाएको त्यो पेशकी जनाएको छ। किन जनाएको बुझ्नुपर्ने।
त ओहिमा जे लिखल रहतै वएह ने सरकार मानता, अथी करता। उ बोले पर ओहिमे लिखल गेल छै वएह ने कानून पकड़तौ। आदमी बोल के रहबी तऽ नहि ने पकड़तौ, बात तऽ उ छै ने।
कानुनले कागज हेर्छ,
मेन तऽ कागज देखतो ने कानून। पेशकी लिएको हो कहलो छै, दिएको होइन। ए पागल छै, त्यो त उल्टा पुल्टा लिखल छै नाटक, यो त सब राजनीति लगल छै।
6 लाख पेशकी लिएको होइन, पेशकी लिएको
पाइसकेको छु भने मैले
होइन, भरपाई पाए पनि त्यो आउनु पर्यो नि त। वास्तविकता पेशकी दिएको होइन, उहाँले ब्याङ्कबाट उठाएर हाजी साहबले दिएको हो, हाजी साहबसँगले पेशकी लिएको होइन।
सुन, ए जमिनमा तोरा भरपाई दिने छौ न हाजी साहब? मात्रै तोहर नाम से ब्याजदेखि 6 लाख रुपियाँ जमिन मियाका हमने
से कहाँ कहने छै ओकरा, से कहाँ कहै छै ओकरा?
लिएको हो भन्दा भइहाल्यो नि, पेशकी लिएको हो भन्दा भइहाल्यो
थियो नि त।
ऊ कहतिए हम लेलिए, हम भरपाई देलिए, से कहै हमरा पेशकी ठहरेको छै।
त्यो पेशकी लिएको
बात त मिल गेल छै।
नहि मिलल छै, कहाँ मिलल छै? ऊ हमरा पेशकी ठहरेको छै। जमीन मियाले पढ़ियो त कथी छौ? जमीन सुन न, जमीन मियाले पेशकी ठहराएको ओ त पढ़ियो न, कागज कहै छौ, कागज कहै छौ न।
पेशकी लिएको हो भन्दा भइहाल्थ्यो त।
हजुर सर, एउटा कुरा के छ भने नि, यहाँ जुन 6 लाखको कुरा आयो अहिले होइन, 6 लाख यहाँ जमिन मिया मार्फत पेशी भन्ने लेखेको छ नि, यही कुरा यदि ब्याङ्क मार्फत लिएको भए, ब्याङ्कबाट आएको भएको भए विवाद हुने थिएन, हो कि सर? यो कारणलाई सच्याउनु
कानुन
पहिलो गल्ती।
अहिले नसच्याउनु भयो, अब अहिले सच्याउने कुरै छैन। अब
अब अर्को कुरा, अर्को कुरा, जब 11 जनाको समिति छ,
यो कुरा सच्याउने कामै नगर्नुहोस् अहिले।
सुन्नु न,
मेरो कुरा सुन्नु, एकछिन बोल्न दिनुहुन्छ उन्न, म पनि 5 जना भित्र मान्छे हो, मलाई एकपल्ट बोल्नु दिनु, एक मलाई बोल्नु नि बोल्छु। यो समिति भनेको जुन 73 सालमा बनेको छ होइन, 11 जनाको समिति छ, मेन बढी भयो, बाँकी सल्लाहकार पनि 4-5 जना होला, 6 पनि होइन। त्यो त्यसमध्येमा हामीले 5 जना ल ठिकै आयो भने ठिकै छ, हामी सहमतिमा आएको 5 जना ठिक छ, आयो ठिक छ। तर यहाँ सुरुमा जुन गल्ती छ नि, यो त गल्ती छँदैछ, 6 लाख पेशकी भन्ने लेखेको छ, ब्याङ्क मार्फत भएको भए टेन्सन थिएन। अर्को कुरा, जब यो समिति माइन्युट भएको बेला उहाँहरूको त्यो माइन्युटमा 11 जना समितिको साइन छ कि छैन, सल्लाहकारको साइन छ कि छैन, उपस्थित छ कि छैन, त्यो कुरा पनि अलिकति
हेर्ने, त्यो
सबैको अधिकार, यो हक अधिकार मैले न त उहाँको
जुन दिन अब बस्ने नि, सबै थोक
बनाएँ मैले, त्यो चाहिँ माइन्युट हुनैपर्छ। अर्को कुरा किनभने अब त्यो 11 जनामा त एकजना मरेको छ, प्रत्येक 10 जना त छ नि त, बाँकी सल्लाहकार त्यो तिन सबैजना साइन छ कि छैन त्यो त्यो त वास्तविक हो।
त्यो हेर्ने,
न त म उहाँको कुरा सुन्छु, त्यहाँबाट बोल्छु, म बिचको प्रत्येक कुरा म राख्दैन।
अब तपाईँबाट हामी माइनट बुक तपाईँले झिकाउनुहोस्, माइनट बुक हामी हेर्छौँ। किनभने फर्स्टैमा हाम्रो यहाँ आइसक्यो गल्ती, अरूमा के होला भविष्यमा हेर्छु।
अब आयो यो कुराको लागि के
अहिले चाहिँ हाम्रो जुन बहस चलिरहेछ, छलफल जुन भइरहेको छ, त्यो अब 73-74 को हो।
बुझ्ने
अब सबै छोडिदिनुहोस् न अहिले।
सुन्नु न, अब 73-74 को चाहिँ जुन त्रुटि भएको छ, त्यो त्रुटि पनि सच्याइन्छ, सम्परीक्षण हुन्छ।
यता सुन्नुहोस् न सर,
जमिलजी, मलाई बोल्न दिनु पहिले, तपाईँ कुरो सुनिसकेको छु मैले, मलाई बोल्न दिनुहोस्। अब के छ, सञ्चालक समितिले आफ्नो लेटर प्याडमा कमेन्ट गरेर अब चाहिँ 73-74मा पेस्कीको सन्दर्भमा देखिएका त्रुटिलाई जमिल मियाबाट प्राप्त भएको, ब्याङ्कबाट प्राप्त भएको हुनुपर्ने ठाउँमा चाहिँ पेस्की उल्लेख भएको हुँदा सो पेस्कीलाई चाहिँ सम्प्रेषण गरिदिन हुन अनुरोध छ भनेर उहाँहरू चाहिँ एउटा निर्णय गरेर चिठीमा पठाउनुहुन्छ।
यता सुन्नुहोस् न, तपाईँले
सुन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ सम्प्रेषण गरेर तपाईँबाट चिठी दिन्छ।
अब उतातिर प्रक्रिया तपाईँले जे गर्नुहुन्छ, चाहे उहाँले जे गर्नुहुन्छ भन्ने गरोस्, त्यसमा हामी तपाईँको अहिले के भी भन्न सक्दिनँ। तर अब हाम्रो एउटै कुरो हो, यो चिजको लागि मलाई टाइम दिनुहोस्, हामी अध्ययन गर्छौँ र 73देखि हाम्रो 78सम्मको के कस्तो छ टाइममा बसेर हामी त्यो कुरोको छलफल गर्छौँ।
त्यही गर्नुहुन्छ।
हो, ठिकै छ नि।
किनभने एउटा छैन कि हामी तुरन्तै हेरिहाल्छौँ।
त्यो त राम्रै कुरो हो।
अब एउटैमा हाम्रो फर्स्टमा त्यस्तो आइसक्यो, अरूमा के होला, अरूमा के होला?
यो भाइ जवाब दिनु मलाई। तपाईँ चुप लाग्नु, तपाईँहरू बारेमा कोही नबोल्नुहोस् त। भाइको जुन जवाब भएको छ नि, जुन प्रश्न गरेको छ, त्यो प्रश्नको उत्तर मैले दिन्छु। अब हेर भाइ, मेन कुरो के छ भने नि, सबैको आफ्नो आफ्नो अधिकार क्षेत्र हुन्छ। चौथो अङ्कको पनि आफ्नो संविधानभित्रमा अधिकार छ, उसको आफ्नो मर्यादा क्रम छ, आचार संहिताभित्र बस्नुपर्छ। हामीले पनि निजामतीको आचार संहिताभित्र बस्नुपर्छ। हाम्रो पनि ऐन नियम कानुन बनेको छ, त्यो ऐन कानुनले हामी पनि बाँधेका छौँ। त्यस्तै हो लेखा परीक्षक, लेखा परीक्षक त पनि सो पनि मापदण्ड छ नि, निर्देशिका छ नि, त्यो निर्देशिकाभन्दा बाहिर जान पाउँछ उसले? पाउँदैन। हो। भनेपछि ऐन नियम कानुनभन्दा बाहिर कोही जान पाउँदैन। त्यो दायराभित्र बसेर सबैले आफ्नो कार्य कार्यान्वयन गर्नुपर्छ भन्ने व्यवस्था भए अनुरूप यो चाहिँ लेखा परीक्षकले गरेको लेखा परीक्षण म मान्दिनँ भन्न मिल्छ?
अहिले त
एकछिन, एकछिन, एकछिन,
म मान्दिनँ भन्न मिल्दैन, तर सुन्नुहोस् है, मेरो शब्द
म कति बेला यो मान्न सक्दिनँ, कति बेला भने?
सुन्नु न, सुन्नु न।
एकछिन।
सुन्नु न, भन्न न म पाउँछु न उहाँ पाउँछ न कोही पाउँछ, तर के छ भनेदेखि त्यसमा भएका कमी कमजोरीहरू यताबाट होस् या यताबाट होस् या जताबाट होस्, त्यो सम्प्रेषण गर्ने त बाटो त एउटा खुल्ला छ।
मेरो प्रश्न। मैले यहाँ कुरा जोडिहालेँ।
सुन्नु न।
म मेरो बिर्सिने बानी छ, म जोडिहालेँ। मैले पनि त त्यही बोलेँ, नियम अनुसार के नियम उसको जुन हो त्यसले आफ्नो तरिकाले तयार पारेको अवस्था देखिएको छ। तर विपक्षीहरूको उल्टो कुरा आयो कि जस्तै कि प्रतिवेदन प्रस्तुत गरिने।
कुन अबको हो त्यो? त्यो अब हेरेर
75-76 को।